मर्निङ सम्पूर्ण मेरो युट्युब परिवारलाई चामलिङ 21 ब्लग्सबाट फेरि हजुरहरूलाई नयाँ दिन नयाँ भिडियोको सुरुवात गर्दै सबैकोलाई सम्पूर्ण मेरो परिवारलाई नमस्कार भन्न चाहन्छु। आज चाहिँ हामी दुईजना चाहिँ कतिवटा हाम्रो यो डकुमेन्ट्स अपडेट गर्नु गएको। विशेष मेरो त भइसक्यो, उसको कति भएको छैन। उहाँ चाहिँ अल्छी मान्छे कि निस्किनु मान्दैन घरबाट। आज चाहिँ जबरजस्ती भए पनि लिएर हिँड्यो कि। अब गुड मर्निङ भन्दै त हाम्रो परिवारहरूलाई।
गुड मर्निङ सबैजना युट्युबरलाई।
मुख किन तिम्रो आउँ हुँदैछ? ए पो भयो त म। सम्पूर्ण मेरो परिवारहरूलाई युट्युबर भनेर म नभने पनि हुन्छ कि। र अब चाहिँ निक्लेको र अब हेरौँ हुन्छ कि हुँदैन। तपाईँहरूलाई नि अब कतिवटा तपाईँहरूलाई पनि अब यो जनाउने छु के के गर्नु पर्दो रहेछ। अहिले फेरि नयाँ रुल्स नयाँ सिस्टम आयो, नयाँ गभर्मेन्ट आएकोदेखि कि। र आज मेरो पनि अब कतिवटा गर्नुपर्ने छ, तर मेरो त्यहाँबाट हुँदैन। उसको चाहिँ अब यो यता छ कतिवटा डकुमेन्ट्सहरू, कतिवटा उसको पनि फेल भइरहेको छ, हुन्छ हुँदैन के छ कोसिस गरौँ एकैचोटि होइन, नराम्रोपट्टि जानु हुँदैन, राम्रो कुरा सोचेर जानुपर्छ हुन्छ भनेर।
ट्राई गरौँ, हेरौँ न, ट्राई चाहिँ गर्नु पऱ्यो है।
ल अब चाहिँ अन्त निस्किन्छौँ, त्यहाँ के के कसो रहेछ सबै म हजुरहरूलाई बताउँछु ल।
खै गाडी आएर
म ल के के गर्नुपर्ने रहेछ कसो गर्नुपर्ने रहेछ भनेर। अब चाहिँ निस्केर चाहिँ अब बाटो चाहिँ यस्तो छ, हेर्नुहोस् अवस्था। खै अब ममता दिदीले पहिला स्विजरल्यान्ड बनाउँछु भन्थ्यो दार्जिलिङले, अहिले त यस्तो छ अवस्था। त्यहाँदेखि त जुनै पनि पार्टीको कति तिनपल्ट आयो आफ्टर डिजिएस, यहाँ तिनवटा पार्टीले राज गर्यो, उनीहरूले कसैले यो बाटोलाई वास्ता गरेन।
राजगढी
हेर्नुहोस् न, आफ्नो घर परिवार र सायद फ्यामिली र घर मात्रै वास्ता गरे जस्तो लाग्यो। अब यहाँ चाहिँ गाडी कुदाउनु पर्ने कि बोट खेउनु पर्ने हौ, कोहीमा आमामा खाल्डा छ, सानो सानो डुङ्गाहरू चढाउनु पर्ने जस्तो। हेर्नुहोस् त लु सदर एकदम
स्पेड गाडी घोडा चढ्छ घोडा।
एकदमै एकदमै रिमोट एरिया जस्तो भइसक्यो बाटो। त्यहीँनिर पनि यहीँ आउँछ टुरिस्ट, हजार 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 टुरिस्टहरू। अवस्था यस्तो छ। ए गभर्मेन्ट टोइलेट यस्तो छ, कुनै कसरी त्यो पिसाब गर्दा गर्दा गाडी कुदाइदिनु नि कस्तो हुन्थ्यो होला है। यस्तो छ यो चाहिँ, तर लङ टोइलेट गर्दैन यहाँ, सर्ट टोइलेट कि हात धुने पनि राखेको रहेछ। पिसाब गर्दा गर्दै ठेलिदिनु पर्थ्यो, कुदाइदिनु पर्थ्यो।
हेर हो पऱ्यो उयो
चढ्ने पनि बनाएको रहेछ त्यहाँ पर त।
उयो राम्रै रहेछ त, हेर तोङ्बा राम्रो लाठी छ बिचरा।
यस्तो छ हो। तल चाहिँ अर्किड सेन्टर छ, त्यहाँनिर आउँछ मान्छे चाहिँ पुरा। तर के गर्नु, 20 रुपियाँ टिकट लिन्छ, तर त्यहाँ न फुल छ न के छ, केही छैन। यति नै हो। ड्राइभर दाजुभाइहरूलाई चाहिँ अलिकति फाइदा छ, अलिकति फाइदा छ।
एभिलास हो, एभिलास अभिलाष फास्टफुड अरे।
यहाँसम्म अब कतिवटा पोइन्ट्सहरू देखाउँदा घुमाउँछ नि त, डुलाउँछ होइन।
यो न
त्यसो गर्दा यहाँ पनि एउटा पोइन्ट्स भयो, ड्राइभरहरूलाई चाहिँ फाइदा छ, तर टुरिस्टको लागि त केही पनि छैन त्यहाँनिर। अब हेरौँ, अब निक्लेको कामहरू हुन्छ कि हुँदैन, भयो भएन सबै जनाउँछु। अनि आज चाहिँ अलिकति सागसब्जी पनि हेरौँ कतै आउँछ कि।
खाली हुँदा चाहिँ आएर बसिदिन्छ पल्लो दोकानमा, दुईवटा दोकान छ पल्लोमा चाहिँ बसिदिन्छ।
ए दुईवटा दोकान छ।
यहाँ चाहिँ यो कम्प्युटर काम हुँदैन, जेरक्स र त्यो सामान बेच्ने मात्रै हुन्छ।
ए छोरी चाहिँ कहाँ छ?
छोरी त उहाँ छ हौ, क्यानाडा।
ए त्यहाँ पुग्यो है।
ठुलो चाहिँ छोरी त्यही हो, त्यहाँ दुईवटा छोरा, एउटालाई फौजमा तलै बागडोग्रा घर बनाएको त्यतै बस्यो ठुलो चाहिँ त, यो चाहिँ सानो।
सबै भइसकेछ नि अब।
अँ छैन, अब चाहिँ झमेला सक्यो।
ढुक्कै हो।
ल एक दुईवटा डकुमेन्ट्सहरू चाहिँ जेरोक्स भइसक्यो। अब हामी पोस्ट अफिस जाँदैछौँ। पोस्ट अफिस चाहिँ माथि चढाएको छ त, हेर्नुहोस् ल। यहाँबाट चाहिँ शीर्ष जानुपर्छ छ आजमा।
हजुर,
ए कसरी पुग्यो अहिले?
400 रुपियाँ।
आमामा है, पक 400 अरे।
हजुर।
बाहिर बेच्छ?
यसरी चेप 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 हुँदै यसरी गएर यसरी गएर लु जाऊ होइन त, अगाडि जाऊ त, उकालो छिटो।
यताबाट उकालो
होइन पछाडि यतिकै हुँदैछ मान्छे।
के अप्ठ्यारो सिँढी हौ फेरि।
ल अब हामीहरू चाहिँ अब पोस्ट अफिसभित्र कतिवटा देखाउनु अप्ठ्यारो पर्छ र यहाँ आइसक्यो। This way यता। ल
आमै कपास
पोस्ट अफिस पनि आइपुगेको, बत्ती पनि जानु, अझै चितुवा कराउनु, अझै बाख्रा हराउनु भन्ने जस्तो भइसक्यो यहाँनिर। यो चाहिँ हाम्रो तकदाह क्यान्टोनमेन्टको सानो बजार हो। यहाँ चाहिँ पोस्ट अफिस चाहिँ, अनि उकालो गाउँ छ। यहाँ चाहिँ स्कुलहरू छ। यहाँ ग्रिन सिल एकाडेमीको यो सानो नर्सरी स्कुल हो। तल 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 चाहिँ कमानहरू। यस्तो छ तकदाह क्यान्टोनमेन्टको सानो नजारा। ल एउटा पोस्ट अफिसको काम चाहिँ सक्यो। अब हुनु त मेरो यतैबाट बनाउनु झिक्नु पऱ्यो मेरो एउटा डकुमेन्ट्स। ल चाहिँ ए अब तिमी चाहिँ त्यस्तो गरिबस ल, गरिबस है तिम्रो यहाँ बित्थामा। छिटो छिटो। ल अब अरू ल जाउँ होइन, अब अरू ठाउँतिर लागौँ। अब मलाई चाहिँ यहाँ चाहिँ सेलरोटी देखेँ नि त हो, सेलरोटी देखेर चाहिँ माग्छु कस्तो छ भने गरौँ भयो सब्जीहरू किनेको। ल यस्तै छ यहाँको सानो सब्जी दोकानहरू। कत्रो सेलरोटी त है आमामा। कसरी यो गोटा? 10 रुपियाँ। 5वटा हाल्नुहोस् मलाई। प्याक गर्ने। गुलियो कतिको छ है? म त गुलियो मनपर्छ।
गुलियो ठिकैको छ। गुलियो ठिकैको हो, साह्रै गुलियो पनि होइन, साह्रै। मैले पनि खाइकन बसेको।
गुलियो छ पूर्व? राम्रो छ। तिम्रो नि देखाइदिउँ नि यहाँ अनुहार। के हो यो, के हो? उसले चाहिँ उचाल्दछ नि त, खुट्टाहरू उचाल्दछ, बिस्कुट किनी माग्दछ क्या। ल बिस्कुट किनिदिएको छु मैले। ल कहाँ खाने? ल आइज यता आइज। ओ पूर्व यो खोल्दै खोल्दै। नमस्ते गर्दैछ नि त, नमस्ते गर्दैछ हो। ए, उसलाई सुगर हुन्छ भनेर होला हौ।
सबै खान्छ कि त?
हँ? आइज, आइज, ल। ल। लु खा त, छिटो खा, छिटो छिटो छिटो। ए लु खाँदैन रहेछ त अन्त। लु खा त यहाँ। ए लु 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 लु, डल्लै माग्यो पालि। लु खा, लु खा त, डल्लै दिएको छु। लु आइज आइज, लु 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 लु, सबै दिएको छु। लु खा त छिटो, लु लु छिटो छिटो, लु छिटो, ए लु छिटो न छिटो, लु लु यहाँ छ, यहाँ छ है। लु मैले किनिदिएको छु है, ल किनिदिएको छु त्यहाँ। 2 आवर्स लाग्यो यहाँ, 2 घन्टा भइसक्यो यहाँ उभिएको हामी। भिड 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 कि अब चाहिँ धेरै धेरै खाली हुँदै गयो र मेरो प्रायः प्रायः कामहरू सक्दै गयो मेरो पनि।
कुमार मेमे खस्ताले भेटेको हो। कुमार काकाको
ए हजुर।
माम खस्ता पनि गएको, मेमे खस्ता।
होइन आमामामामा, ल पानी पर्ला जस्तो भयो। के खाँदैछस्? तँलाई त म देखाइदिन्छु नि। पानी खाँदैछस्? कुन पानी खाँदैछस्? ल आमामामामा, 9:30मा आएको।
कोही नै हो, कोही नै खाएको।
कतिवटा काम हुनु चाहिँ सबै सक्सेसै भयो।
ठिक।
के के भयो, कसो गरेँ चाहिँ हजुरहरूलाई म घरमा देखाउँछु।
बढी हाल्दै मैले।
तपाईँहरूलाई पनि सजिलो हुन्छ। मैले कति कुरा तपाईँलाई आइडिया दिएँ भने चाहिँ है। र जो जो छेउछेउ छ। गएको लु भाइ, ल कि जाने जाउँ। एकछिन यहाँ बस्नु ल, ल उता सर। होइन यहाँ हामी भाउजू।
जाउँ जाउँ।
ल उयो यता रोहिन भाइ हेर्दैछ, रोहिन भाइ हेर न हो। यति चोटि चाहिँ भुइँमा राख्यो। खै के के हो? होइन नि, त्यो चुनामाथि बसेर अन्त त्यहाँ डाउन प्लाङ प्लुङ जान्छ। अन्त किन छिटो फर्किनु भयो त?
ज्वरो आएर नि।
ए ज्वरो आयो?
हिजो पनि छिटै गएको, हिजो पनि छिटो गएको हो। सुत्नु पऱ्यो भनेर।
दर्शकवृन्दहरू आइपुग्यो। आमा कति 1:30 भएछ हौ, 9:30मा गएको। अहिले हामी झन्डै 12:30सम्म त यता र उता, यता र त्यो डकुमेन्ट्सको लागि नै यता बनाउनु, फेरि भिड त्यस्तै हो, साइबरमा त्यत्तिकै भिड, पोस्ट अफिसमा भिड। पोस्ट अफिसमा चाहिँ किन अब हजुरहरूलाई बताउनु पऱ्यो नि, पोस्ट अफिसमा चाहिँ किन गएको भन्दा मनुजाको फोन नम्बर र आधार लिङ्क थिएन। अनि आधार लिङ्क थिएन, त्यसले गर्दाखेरि त्यहाँ आधार लिङ्कको लागि गयौँ है। अनि त्यहाँ फेरि बायोमेट्रिक त गर्दैन रहेछ, अहिले त आँखाबाट गर्दो रहेछ, कुनै के फ्ल्यास लाइट लगाएर हो। अन्त यो फर्महरू भर्नु पर्दो रहेछ पोस्ट अफिसमा। त्यहाँदेखि पेमेन्ट फेरि यहाँनिर यस्तो हुँदो रहेछ, पैसा तिरेपछि 70-75 रुपियाँ लाग्यो, कागज पेमेन्ट कागज यसरी दिँदो रहेछ हो।
अन्त अस्ति हाम्रो पहिला पहिला हाम्रो गरेको त थिएन, अहिले चाहिँ यस्तो नयाँ फेरि रुल्स भएछ क्या हो है। अनि यो बनाएँ, त्यहाँदेखि यो आयुष्मानकोहरू पनि बनाइदिइरहेको छु, उसको आयुष्मानहरू। त्यहाँदेखि एउटा चाहिँ कागज अलिकति उसको भोटको यो आइडीमा अलिकति करेक्सनहरू थियो, हो त्यो करेक्सनहरू गरेँ, त्यो पनि सबै फर्महरू फिलअपहरू सबै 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 गरेँ, फर्म फिलअप गरेँ। अब करेक्सनमा फेरि एकखेप चाहिँ बिडिओले बोलाउँछ अरे। अब 10-15 दिनमा चाहिँ अब ब्लक डेभलपमेन्ट अफिस, बिडिओ अफिसमा, नेपालमा भने सिडिओ अफिस, हाम्रो यहाँ चाहिँ बिडिओ अफिस भन्छ, ब्लक डेभलपमेन्ट अफिसर। त्यहाँ बोलाएर अब हेर्छ मान्छे होइन, कम्पेयर हो कि होइन भनेर। त्यहाँदेखि त्यो गरेपछि चाहिँ उसको भोटर कार्डहरू आउँछ, फेरि करेक्सन गरेर चाहिँ आउँछ होला। अनि यस्तो हुन्छ, अब यता मैले जस्तो जीवन राई ब्राकेटमा चामलिङ लेखेको छु भने त्यो पनि झमेला हुँदो रहेछ, कसैले तामाङ लामा लेखेको छ भने झमेला हुँदो रहेछ। अनि फेरि यो आधार कार्ड र भोटर्स आइडी कार्डमा फेरि ए टु जेड सेम हुनु पऱ्यो हो। साह्रो झमेला, साह्रो झमेला। अब हामीले चाहिँ गर्ने बानी आदत नभएर के भएर अलिक खासमा यो भएको, अल्छी लागेको, नजाने, कतिले नजाने अफिसियल कुराहरू। तर यो गभर्मेन्टले गरेको धेरै राम्रो हो क्या, इन्क्वायरी गर्दैछ नि, अब छानबिन गर्दैछ हामी हो कि अनि यहाँको बासिन्दा कहाँको के हो भनेर नि। अनि गभर्मेन्टको पैसा धेरै मिसयुजहरू भइरहेको छ अहिले क्या, मिसयुज। कतिले अब मान्छे छैन, एक्सपायर भइसकेको, उनीहरूको नाममा पनि पैसा खाइरहेको, कतिले गभर्मेन्ट सर्भिस गर्ने इम्प्लोइहरूले पनि कतिवटा फाइदाहरू, अब त्यो जुन बेकारी भत्ताहरू हुन्छ होला, के केहरू हुन्छ होला होइन, ओल्ड एज पेन्सनहरू होला, लक्ष्मी भण्डार भन्नेहरू, त्यस्तोहरू रहेछ नि। त्यस्तोहरू चाहिँ अब गभर्मेन्ट इम्प्लोइजहरूले पनि थाप्दैछन्, अब चाहिँ थाप्नु नपाउने त्यस्तो सिस्टमहरू सबै इन्क्वायरी डिटेलमा। अनि फेरि त्यो लक्ष्मी भण्डार चाहिँ 60सम्म होला, त्यहाँ आफ्टर 60 चाहिँ फेरि त्यही उता कन्भर्ट हुँदो रहेछ ओल्ड एजमा के, ओल्ड एज पाउँदो रहेछ। त्यस्तो त्यस्तो रहेछ। अब मेरो पनि अब नेक्स्ट इयर त ओल्ड एजको लागि ट्राई गर्नुपर्छ। 1 वर्ष 2 वर्ष एडभान्स बनाएर आयो भने चाहिँ ठिक्क पाउँदो रहेछ, नभए त अब 60 नाघेपछि उता ओल्ड एज गऱ्यो, 62-63मा पाउँदो रहेछ। अनि 59तिरै बनाउनु पर्छ भन्दै अब तपाईँहरूलाई चाहिँ अब यसो भन्दै है, आजको यस्तो भयो। अनि तपाईँहरूले यो आयुष्मानको चाहिँ आयुष्मान कार्ड भन्दैन रहेछ होला, आभा कार्ड भन्दो रहेछ। तर यो बनाएको नि अब 1-2 दिनमा फेरि ब्लक डेभलपमेन्टले क्याम्पहरू राख्छ अरे। यो हेल्थ के भन्छ यो आयुष्मान कार्डहरू के, हेल्थ कार्डहरू 5 लाखको फ्री। अब ठुल्ठुलो बिमारहरू छ भने कुनै अब तल रिकमेन्डेड हस्पिटलमा गयो भने चाहिँ पैसा नलाग्ने त्यस्तो कार्डहरू छ, धेरै कुरो छ नि त। अनि यो चाहिँ उसको पुरानो रहेछ
मिठो छ तरकारी खान।
Lamination, West Bengal Secondary Education कुन सालमा बनाएको?
त्यसो चाहिँ नगर्नु हौ, मैले त्यत्रो हालेको थिएँ। हालेको छैन भने अब तँ त भक्कु खाने बानी छ नि।
डेट अफ बर्थ सेप्टेम्बरमा 1981मा दिएको रहेछ उसले स्कुल फाइनल, त्यति बेलाको रहेछ यो हो। अन्त योहरू बनाइदिइरहेको छु। ल अब अरू के के थियो होला, बिर्स्यो होला है। यता फेरि खाना खाने टाइममा ठिकै हामी आइपुग्यौँ, साढे 1 भयो। यता नुन कम्ती भयो अरे, कसले कम्ती हाल्यो अरे, कोहीले बेसी हाल्यो अरे भन्नेमा झगडा होला जस्तो हुँदैछ आमा छोरीको हो। अनि मैले उयो ल्याएँ सब्जीहरू। ए म त त्यो सेलरोटी किनेको थिएँ, सेलरोटीहरू पनि कस्तो छ भने यत्रो यत्रो छ, नेपालको जस्तो कि एक फन्के। ल हजुरहरू आजलाई यति नै हो। अब तपाईँलाई आज मेरो भिडियो सानो भिडियो छोटो भिडियो बनाएँ, कस्तो लाग्यो, मन परे नपरे like share comment, share पनि भनिहालेँ आज त्यो। लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनुहोस्। अनि नयाँ जतिले अझ पनि मेरो यो चामलिङ 21 ब्लग्सलाई तपाईँले सपोर्ट गर्नुभएको छैन, हेरेर पनि लाइक गर्नुभएको छैन भने चाहिँ प्लिज लाइक गर्नु चाहिँ नबिर्सिनुहोस्। अनि सब्सक्राइब पनि गरिदिनुहोस् है। तपाईँहरूको सानो माया एकछिन अलिकति गर्नुभएको मायाले चाहिँ मलाई धेरै साथ सपोर्ट पाइन्छ होइन। अनि लाइक गर्नु तपाईँहरूलाई खर्च पनि हुँदैन, सब्सक्राइब गर्दा पनि खर्च चाहिँ हुँदैन। र त्यति हो तपाईँहरूको एउटा हेल्प भन्ने कुरा नि, विदाउट क्यासलेस हेल्प भन्छ यसलाई चाहिँ, क्यासलेस हेल्प गरिदिनुहोस् है। ल हजुर, हजुर यति नै। ल गुड बाई।